नेपालीहरूको महान चाड विजयादशमी, शुभ दीपावली र छठ पर्वको अवसरमा कारोबार राष्ट्रिय आर्थिक दैनिकका पाठक तथा दर्शकहरूका साथै सम्पूर्ण नेपालीहरूप्रति सुस्वास्थ्य, समृद्धि, उन्नति तथा उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। कारोबार राष्ट्रिय आर्थिक दैनिक परिवार।
सरकारी खर्चमा व्यापक कटौती, सांसद र राजनीतिक पदाधिकारीको स्वकीय सचिवको सुविधा खारेज, प्राविधिक बाहेक अन्य दरबन्दी सिर्जना गर्न रोक, भूमि आयोग पनि खारेज। 10 लाखभन्दा बढीका आयोजनाहरू उपभोक्ता समितिबाट गर्न रोक, आयोजना टुक्राएर समितिबाट काम नगराउन सरकारको निर्देशन, पुनर्निर्माणको काम पुनर्निर्माण कोषमार्फत गर्ने निर्णय। र दसैँ लगायतका चाडपर्व नजिकिएसँगै उपत्यका छाड्ने यात्रुहरूको बढ्यो भिड, पहिरोका कारण देशभर विभिन्न स्थानका सडक पूर्ण रूपमा अवरुद्ध हुँदा यात्रुहरूको बिचल्ली। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। अन्तरिम सरकारले अनावश्यक खर्च नियन्त्रण गर्ने उद्देश्यले व्यापक मितव्ययिता नीति ल्याएको छ।
खर्च कटौतीका 12 बुँदे योजना सार्वजनिक गर्दै अर्थ मन्त्रालयले सांसदसहित राजनीतिक पदाधिकारीका स्वकीय सचिवको सुविधा खारेज गरेको छ। अब राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, प्रदेश प्रमुख र सङ्घ प्रदेशका मन्त्री बाहेक अन्य पदाधिकारीलाई स्वकीय सचिव नपाइने व्यवस्था गरिएको छ। राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख र राष्ट्रिय सभाका अध्यक्ष बाहेक सङ्घीय प्रदेश तथा स्थानीय तहका पदाधिकारीले सल्लाहकार नियुक्ति गर्न पनि नपाउने भएका छन्। मन्त्री र प्रदेश प्रमुखले समेत बढीमा 3 जना मात्र स्वकीय सचिव राख्न पाउनेछन्। स्वकीय सचिवलाई छुट्टै कार्यकक्ष, सवारी साधन र वैदेशिक भ्रमण सुविधा पनि बन्द गरिएको छ। मन्त्रालयले प्राविधिक जनशक्ति बाहेक नयाँ दरबन्दी सिर्जना नगर्ने र सङ्घ, प्रदेश तथा स्थानीय तहमा हुने दोहोरो तेह्रो संरचना खारेज गर्ने निर्णय पनि गरेको छ। यो सँगै अब अस्थायी तथा करारमा कर्मचारी राख्न पाइने छैन। मन्त्रालयले भूमि समस्या समाधान आयोग खारेजी गर्ने र राष्ट्रिय अनुसन्धान विभागलाई गृह मन्त्रालय मातहत ल्याउने निर्णय पनि गरेको छ। राजस्व अनुसन्धान विभाग र सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागलाई अर्थ मन्त्रालय मातहतमा ल्याई पुनर्संरचना गर्ने जनाएको छ। यस्तै सार्वजनिक निकायका पदाधिकारी र कर्मचारीले नियमित कामका लागि बैठक भत्ता नपाउने भएका छन्। तर कार्यालय समय बाहेक कानुन बमोजिम गठन भएको समितिको बैठकमा मात्र भत्ता लिन सकिने व्यवस्था गरिएको छ। त्यस्तै आफ्नै वा परिवारको स्वामित्वमा रहेको आवास प्रयोग गर्ने पदाधिकारीलाई आवास सुविधा बापत रकम नदिने निर्णय पनि भएको छ। सरकारले विदेश भ्रमण र गोष्ठीमा पनि कडाई गरेको छ। अन्तर्राष्ट्रिय सम्मेलनमा राष्ट्र वा सरकार प्रमुख नेतृत्व गर्ने प्रतिनिधि मण्डल बढीमा 10 जनासम्म र अन्य सरकारी प्रतिनिधि मण्डलमा बढीमा 3 जना मात्र सहभागी हुने व्यवस्था मिलाएको छ। तालिम तथा गोष्ठीहरू सम्भव भएसम्म अनलाइन वा सरकारी हलमै गर्ने व्यवस्था गरिएको छ। त्यस्तै पदाधिकारी र कर्मचारीले सवारी साधन, मोबाइल, कम्प्युटर, फर्निचर लगायतमा पुराना सामान प्रयोग गर्नुपर्नेछ। काम नलाग्ने सामान नजिकको कार्यालयलाई हस्तान्तरण गर्ने वा लिलाम मार्फत व्यवस्थापन गर्ने प्रावधान समेत गरिएको छ। साथै सरकारी भौतिक संरचनाको बिमा गर्ने कार्य सुरु पनि गरिने जनाएको छ।
सरकारले 10 लाख रुपियाँभन्दा बढीका आयोजनाहरू उपभोक्ता समितिबाट गर्न नपाइने निर्णय गरेको छ। अर्थ मन्त्रालयले आयोजनाको प्राथमिकतीकरण र पुँजीगत खर्च व्यवस्थापन सम्बन्धमा 15 बुँदे निर्देशन जारी गर्दै 10 लाख रुपियाँभन्दा बढीका आयोजनाहरू उपभोक्ता समितिबाट गर्न नपाइने निर्णय गरेको हो। साथै आयोजना टुक्राएर उपभोक्ता समितिबाट काम नगराउन पनि मन्त्रालयले निर्देशन दिएको छ।
सरकारले तयारी बिनाका कम प्राथमिकता र दोहोरो प्रविष्ट भएका आयोजना रोक्का गर्न निर्देशन पनि दिएको छ। यसले विगतमा राजनीतिक प्रभाव वा स्थानीय दबावका कारण टुक्रिएका ससाना आयोजना रोकिने भएको छ। तर स्रोत सहमति प्राप्त भई निर्माणाधीन आयोजनाले भने निरन्तरता पाउनेछन्। स्रोत सहमति लिई निर्माणाधीन रहेका आयोजनालाई बजेट कमी हुन नदिई कार्यान्वयन गर्ने मन्त्रालयले जनाएको छ। रोक्का प्रस्ताव गरिएका आयोजनाको गत वर्षमा दायित्व सिर्जना भएको भुक्तानी भने दिइनेछ। मन्त्रालयले 2082 असोज 2 भित्र खरिद सम्झौता भइसकेका वा अन्तिम चरणमा पुगेका आयोजनाहरूलाई मात्रै फुकुवा गरिने पनि जनाएको छ। चालु आर्थिक वर्षमा नयाँ आयोजना वा अन्य कुनै खरिद प्रयोजनका लागि बहुवर्षीय स्रोत सहमति नहुने, निर्माण कार्यमा कन्टिन्जेन्सी रकमको सीमा घटाई 1 अर्बसम्म लागत अनुमान भएका आयोजनामा 3% र सोभन्दा बढीका निर्माण आयोजनामा 2% हुने गरी कार्यान्वयन गर्ने सरकारले निर्णय समेत गरेको छ। मन्त्रालयले भूकम्प लगायत विपदबाट क्षति भएका सार्वजनिक संरचनाको पुनर्निर्माणलाई पुनर्निर्माण कोष मार्फत अघि बढाइने निर्णय समेत गरेको छ। साथै मन्त्रिपरिषदको असोज 5 गतेको बैठकले गरेको विकासका आयोजनाको पुनः प्राथमिकीकरण गर्ने र अनुत्पादक कार्यक्रममा रोक लगाउने निर्णय कार्यान्वयनका लागि सबै मन्त्रालय, प्रदेश सरकार र स्थानीय तहलाई पत्राचार गरिसकेको समेत अर्थ मन्त्रालयले जनाएको छ। अर्थमन्त्री रामेश्वर खनाल र अर्थ मन्त्रालयको गुनासो मेल बक्समा 6 घण्टाकै अवधिमा 166वटा गुनासोयुक्त इमेल आएका छन्। अर्थ मन्त्रालयसँग सम्बन्धित कुनै गुनासो भए वा कर्मचारीले घुस मागेमा सिधै इमेल गर्न सूचना निकालिएको थियो। सूचना सार्वजनिक भएको 6 घण्टामा 166 बढी गुनासो आएका र त्यसमा 3वटा गुनासा तत्काल समाधान गरिएको अर्थ मन्त्रालयले सामाजिक सञ्जाल मार्फत जानकारी गराएको छ। उहाँका अनुसार 2 दर्जन इमेलको जवाफ दिइसकेको छ भने तीमध्ये धेरैमा कारवाही समेत गरिसकेको छ। इमेलमा प्राप्त भएका गुनासोमध्ये 3वटा गुनासा भने तत्काल समस्या समाधान गरिएको जनाएको छ। अर्थमन्त्री खनालका अनुसार पहिलो समाधान गरिएको गुनासोमा कोशी प्रदेशको म्याङलुङ नगरपालिकामा स्थानीय तह सञ्चित कोष व्यवस्थापन प्रणाली सूत्रमा देखिएको समस्याका कारण त्यहाँका कर्मचारीले तलब खान पाएका थिएनन्। यो समस्या समाधान गरिएको छ। त्यस्तै दोस्रोमा तारकेश्वर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतले काम नगरेर दुःख दिएको गुनासो साँचो ठहरिएपछि उनको सरुवा गरिएको छ। तेस्रोमा कर फिर्ता माग्दा 2% कमिसन दिनुपर्ने गुनासो आएपछि अर्थमन्त्री खनालले अख्तियार पठाउनु भएको छ। लगत्तै यो समस्या सल्टिएको अर्थमन्त्रीले जानकारी गराउनुभयो। यससँगै अब आफ्नो व्यक्तिगत समस्याहरूको समाधान खोज्न सिंहदरबार धाउनुपर्ने बाध्यता समेत हट्ने अर्थमन्त्री खनालको भनाइ छ। राष्ट्रपति रामचन्द्र पौडेलले आगामी फागुन 21 गते हुने निर्वाचनका लागि मतदाता नामावली ऐन सम्बन्धी अध्यादेश जारी गरेको छ। राष्ट्रपति पौडेलले संविधानको धारा 114 को उपधारा 1 बमोजिम मन्त्रीपरिषदको सिफारिसमा मतदाता नामावली ऐन 2073लाई संशोधन गर्न बनेको अध्यादेश जारी गर्नुभएको हो। निर्वाचन घोषणापछि आन्दोलनबाट परिवर्तन ल्याएका जेनजी पुस्ता मताधिकारबाट वञ्चित हुने देखिएपछि अध्यादेश ल्याइएको हो। जेनजी आन्दोलनको जगमा बनेको वर्तमान अन्तरिम सरकारलाई आगामी फागुन 21 गते निर्वाचन गराउने म्यान्डेट छ। सोही म्यान्डेट अनुसार निर्वाचन आयोगले निर्वाचनको तयारी गर्नका लागि सरकारले सो विधेयक जारी गर्नका लागि राष्ट्रपति पौडेल समक्ष सो अध्यादेश सिफारिस गरेको थियो। 30 भदौमा गृहमन्त्री बने लगत्तै ओमप्रकाश अर्यालले मतदाता नामावलीमा नाम दर्ता गराउन योग्य भएका र छुटेकालाई सरकारले एक पटक मौका दिने बताएका थिए। विदेशमा रहेका नेपालीलाई पनि मताधिकार दिने कार्यको सुरुवात गर्ने मन्त्री अर्यालको भनाइ थियो। त्यसका लागि अध्ययन टोली गठन भएको छ। नेपालीहरूको महान चाड विजयादशमी नजिकै गर्दा राजधानी बाहिरिने सवारी साधनको चापमा वृद्धि भएको छ। दशैं मनाउन घर जानेहरूको सङ्ख्या बढेसँगै राजधानी बाहिरिने नाकाहरूबाट सवारी साधनको चाप पनि बढेको हो। थानकोट, जडीबुटी, बल्खु, ककनी लगायतका नाकामा सवारीको चाप दिनानुदिन बढ्दै गएको छ। असोज 1 गतेदेखि नै दैनिक हजारौं मानिसले राजधानी छाडेर दशैं मनाउन गाउँघर जान थालेका छन्। नयाँ बस पार्क लगायतका बस छुट्ने स्थानहरूमा सवारीसँग यात्रुहरूको पनि ठूलो भिडभाड लाग्ने गरेको छ। काम र पढाइको सिलसिलामा राजधानीमा रहेकाहरू दशैं मनाउनको लागि घर फर्किन थालेका हुन्। फुलपातीको दिनसम्म राजधानीबाट मानिसहरू बाहिरिने सङ्ख्यामा चाप हुनेछ।
यातायात व्यवसायीहरूले दशैंका लागि अग्रिम टिकट बुकिङ खुल्ला गरेका छैनन्। दशैंका लागि अग्रिम टिकट बुकिङ नहुँदा कतिपय यात्रुहरूले शास्ति समेत खेप्नु परेको छ। यता बाढी पहिरोका कारण देशभर विभिन्न स्थानका 5 स्थानमा सडक पूर्ण रूपमा अवरुद्ध हुँदा दशैं मनाउन घर हिँडेको यात्रुहरूको बिच्छल्ली भएको छ। गत शुक्रबारदेखि अवरुद्ध काठमाडौँ मुगलिङ नारायणघाट सडक खण्डमा हिजो मङ्गलबार दिउँसो तुइन खोलामा फेरि पहिरो गएसँगै उक्त सडक खण्ड पूर्ण रूपमा बन्द छ। यद्यपि पहिरो हटाउने काम जारी छ।
यता नि जाम छ पुरै, यता नि जाम छ।
यस्तै कोशी राजमार्ग अन्तर्गत खाँदबारी किमाथाङका सडक खण्ड पनि पूर्ण रूपमा अवरोध भएको छ भने भोटेकोशी गाउँपालिका वडा नम्बर 2 कोदावरी स्थित सिन्धुपाल्चोक अरनिको राजमार्गमा पर्ने इकु पहिरोका कारण सडक समेत पूर्ण रूपमा बन्द छ। खाँदबारीदेखि थुमसुर जाने कोशी राजमार्ग समेत पूर्ण रूपमा अवरोध भएको छ। यो सडक वर्षातको अवधिभर सुचारू हुन नसक्ने प्रहरीले जनाएको छ। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले चाडपर्व लक्षित अनुगमन तीव्र पारेको छ। नेपालीहरूको महान चाड दशैं तिहार नजिकिएसँगै बजारमा अखाद्य वस्तुहरू बढेको गुनासोहरू बढेपछि अनुगमन सुरु गरिएको हो। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागकी महानिर्देशक डाक्टर मतिना जोशी वैद्यले चाडपर्व लक्षित अनुगमनलाई बढाइएको बताउनुभयो। अहिले राजमार्गमा भएका होटल, रेस्टुरेन्टहरू लगायत बजार अनुगमनका लागि विभाग र यस अन्तर्गत रहेका 7वटा प्रदेशमा रहेका खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालयहरू र ती प्रदेश अन्तर्गत रहेका कार्यालय अन्तर्गत रहेका जिल्ला स्थित डिभिजन कार्यालयहरू मार्फत भइरहेको छ। अनुगमनबाट निर्देशन दिनेदेखि जरिवानासम्म गर्ने काम भइरहेको उहाँको भनाइ छ।
मुख्यतया प्रशोधित पानीहरूमा समस्याहरू छ, पुराना थोत्रा जारहरू जताततै प्रयोग भइरहेको छ। म उपभोक्ताहरूलाई पनि यही मार्फत नै के सन्देश दिन चाहन्छु भने रिजेक्ट गरौँ। हामी कोत्रेको जारमा हामीले त्यो जारलाई चाहिँ हामीले किन्नुपर्छ भन्ने छैन नि त, बजारमा अरू पनि अप्सन छ नि। जब उपभोक्ताले रिजेक्ट गरिदिनु भयो भने त्यो पनि एउटा हुन्छ र हामीले भेटेको ठाउँमा त हामीले त्यो जारहरू तोड्नेहरू गरिरहेका छौँ। अब होटल रेस्टुरेन्टको कुराहरू गर्नुहुन्छ भने पुनः प्रयोग हुने तेलहरूमा जथाभावी यो चाहिँ अनेक पटक गरिरहेको छ। पहिलाको तुलनामा अहिले कम त भएको छ र पनि सबै ठाउँमा खाद्य निरीक्षण अधिकारीहरू पुग्न नसक्ने पनि हुन्छ, डेली जाने कुरो पनि भएन। त्यसले गर्दाखेरि यस्तो खालको चाहिँ तेलहरूको एकदमै खराब अवस्थाको तेल छ, जसले गर्दाखेरि त्यहाँ पकाएको खाद्यवस्तु राम्रो भइकन पनि त्यो तेलले गर्दाखेरि नै बिग्रिने एउटा अवस्था छ। अर्को चाहिँ अहिले आइराखेको रिपोर्टमा चाहिँ के भनिरहेछ भने होटल रेस्टुरेन्टहरूमा एउटा सजगता पनि छैन र हामीले चाहिँ उहाँहरूलाई अझै धेरै चाहिँ पढाउनु पर्ने पनि देखियो।
जोशीले मुलुक सङ्घीय प्रणालीमा गएकाले तल्लो तहबाट पनि अब अनुगमन हुन सक्ने भएकाले खाद्य स्वच्छता कायम गरिने दावी पनि गर्नुभयो। शेयर बजारमा दोहोरो अङ्कको गिरावट आएको छ। गएको दुई कारोबार दिनमै 169 अङ्कले बढेको शेयर बजार मापन गर्ने नेप्से परिसूचकमा आज बुधबार 27.89 अङ्कको गिरावट आएको हो। नेप्से परिसूचक अघिल्लो कारोबार दिनको तुलनामा 1.03% घटेर 2654.35 अङ्कमा झरेको छ। यस दिन होटल र पर्यटन र म्युचुअल फन्ड बाहेकका समूहले समग्र परिसूचकमा गिरावट आएको हो। अन्य समूहको परिसूचक सबैभन्दा धेरै 2.16%ले घट्दा विकास बैङ्क, वित्त, लगानी, निर्जीवन बिमा र व्यापार समूहको परिसूचक 1% भन्दा धेरैले घटेको छ। यस्तै जलविद्युत समूहको परिसूचक करिब 1%ले घट्दा जीवन बिमा, उत्पादनमूलक र लघुवित्त समूहको परिसूचक 1% भन्दा कमले घटेका छन्। आज घटेको बजारमा कारोबार रकम पनि घटेको छ। दिनभर कुल 317 कम्पनीको 94,08,000 कित्ता सेयर 4 अर्ब 12 करोड 48 लाख रुपियाँमा सीमित भएको हो। अघिल्लो दिन 1 करोड 13 लाख 53 हजार कित्ता सेयर 5 अर्ब 29 करोड 27 लाख रुपियाँ बराबरमा किनबेच भएको छ। कारोबार रकमको आधारमा आज युनियन हाइड्रोपावर अग्रस्थानमा छ। कम्पनीको 22 करोड 13 लाख रुपियाँ बराबरको सेयर किनबेच भएको छ। आज घटेको बजारमा पनि तीनवटा कम्पनीको सेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ, जसमा माथिल्लो मैलुङ खोला जलविद्युत, सिटी होटल र हिमस्टार ऊर्जा कम्पनी छन्।
कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। सरकारी खर्चमा व्यापक कटौती, सांसद र राजनीतिक पदाधिकारीको स्वकीय सचिवको सुविधा खारेज, प्राविधिक बाहेक अन्य दरबन्दी सिर्जना गर्न रोक, भूमि आयोग पनि खारेज। 10 लाखभन्दा बढीका आयोजनाहरू उपभोक्ता समितिबाट गर्न रोक, आयोजना टुक्राएर समितिबाट काम नगराउन सरकारको निर्देशन, पुनर्निर्माणको काम पुनर्निर्माण कोषमार्फत गर्ने निर्णय। र दसैँ लगायतका चाडपर्व नजिकिएसँगै उपत्यका छाड्ने यात्रुहरूको बढ्यो भिड, पहिरोका कारण देशभर विभिन्न स्थानका सडक पूर्ण रूपमा अवरुद्ध हुँदा यात्रुहरूको बिचल्ली। कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्, नमस्कार।